यस, फेरि पनि नमस्ते फ्याफुल्ला, good morning everyone, welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला नि। म पनि एकदमै सन्चै छु साथीहरू। नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेँ है। अनि आज चाहिँ म फेरि 8, 8:30तिर चाहिँ भ्लग गर्न स्टार्ट गरिरहेको छु। हिजो चाहिँ मैले भ्लग गर्न सकिनँ, त्यसको लागि I'm sorry है साथीहरू, किनकि हाम्रोतिर चाहिँ खतरा पानी परेको थियो हो। सो अहिले चाहिँ घाम लागिरहेको छ, बिहान बिहानै तपाईँहरूलाई म भ्लग गरेर चाहिँ देखाउँदैछु साथीहरू। आज चाहिँ मस्त खतरा दामी तरिकाले हाम्रोतिर चाहिँ घाम लागिरहेको छ, हेर्नु होला। यो किरा कराएर चाहिँ मलाई हैरान लागिसक्यो, किट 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 के किरा कराएको, झ्याउकुरी कि झ्याउकुरी त होइन पक्कै पनि। हेर्नु न, हाम्रोमा चाहिँ कस्तो दामी बब्बाल तरिकाले फुल फुल्दैछ हो। यहाँ नि कोपिला हेर्नु न, व्हाइट कलरको हो यो चाहिँ, यो चाहिँ रेड कलरको छ हो। हामीसँग चाहिँ हाम्रो घरमा चाहिँ रेड र व्हाइट दुईवटा कलरको छ साथीहरू हो। अनि यहाँनिर यो चाहिँ पटमा भन्दा पनि भुइँमा चाहिँ दामी फुल्दो रहेछ हो। हेर्नु न कस्तो दामी मजाको देखिरहेछ। अनि यहाँ चाहिँ छ हाम्रो रेड कलरको फुल हो। अनि यहाँ रेड कलरको साथसाथैमा चाहिँ यहाँनिर मैले गदावरी पनि रोपिरहेको छु नि त, यो चाहिँ पछि राम्रो हुन्छ हो। सो मैले यहाँ गदावरी पनि सारिसकेको छु साथीहरू हो। अन्त यो चाहिँ फेरि हाम्रो चाहिँ खतरा दामी हेर्नु न, कति कोपी लगाएर छ, कति चाहिँ फुलिरहेछ यो चाहिँ। आमामा, तपाईँहरू पनि छक्क पर्नुहुन्छ होला नि यहाँ फुलेको देखेर। यो चाहिँ दुई बोट थियो, एक बोट चाहिँ पानी ज्यादा भएर चाहिँ मऱ्यो, अब एक बोट मात्र बाँकी छ हो। अर्को बोट पनि भएको भए चाहिँ हेर्नु न, योभन्दा दामी ठुलो थियो हो, त्यो चाहिँ पानी ज्यादा भएर मऱ्यो हो। अब चाहिँ साथीहरू म चाहिँ अब एकछिनमा भेट्छु तपाईँहरूसँग, अहिलेको लागि चाहिँ स्टे ट्युन। साथीहरू अहिले चाहिँ म चाहिँ यहाँनिर यस्तो फोहोरहरू डढाउँदैछु। आज चाहिँ मौसम चाहिँ फेरि यस्तो बिग्रिसकेको छ, कतिखेर पानी पर्छ त्यो चाहिँ थाहा छैन। अहिले चाहिँ म यहाँनिर फोहोरहरू डढाउँदैछु, बाबु चाहिँ त्यहाँ खेल्दैछ हो। अब चाहिँ म फोहोरहरू डढाउँछु। अनि त यहाँनिर झारहरू पुरा उम्रिन थालेछ नि त, अहिले चाहिँ पानी परेको परेको भएर फुलबारीतिर के अरे झार उम्रिँदैछ। सो म चाहिँ अब झारहरू उखाल्नु पर्ने हुन्छ साथीहरू हो, हेर्दै गर्नु होला। अब झार चाहिँ आधी चाहिँ उखालिसक्यो हो। सो अब चाहिँ म चाहिँ कुखुरालाई पानी दिनुपर्ने हुन्छ साथीहरू हो। अब अलिकति झार चाहिँ उखालिसक्यो, अब एकैचोटि सबै झार उखाल्नु चाहिँ इम्पोसिबल हुन्छ। सो अब चाहिँ म भोलि आधी उखाल्छु, अब चाहिँ म पानी दिन्छु कुखुरालाई हो साथीहरू। अब चाहिँ म यहाँनिर भित्रबाट पानी लगेर जाँदैछु। हाम्रो चाहिँ तल्लो ठुलो पानी चाहिँ पानी परेर मरेको छ होइन, बन्द भएको छ नि त। सो अब चाहिँ मैले यहाँनिर पानी लगेर जाँदैछु। मेरो चाहिँ सानो सानो चल्लाहरूले चाहिँ पानी सकेको छ नि त। सो अब मैले चल्लाहरूलाई पानी दिनुपर्ने हुन्छ। आप्पाले चाहिँ घाँस लिएर आइसक्नुभयो। ला यो कहाँ हिँडेको यो फेरि यो केटा? यहाँनिर चाहिँ पानी छ कुखुराको, सानो चल्लाहरू छ नि त, तिनीहरूलाई चाहिँ सानोमा दिनुपर्ने हुन्छ हो।
सानो चल्लाहरू। ए, यहाँनिर चाहिँ छ हाम्रो सानो चल्ला। यिनीहरूको चाहिँ फेरि चारो पनि सकिएको रहेछ। यिनीहरूको चाहिँ चारो पनि सकिएको छ, चारो पनि दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो चारो स्टोर छ नि त। यो ठुलो ठुलो चारो चाहिँ किन यिनीहरूले चलाउनु भएको छ? चारो, यो चाहिँ सानो सानोवाला चारो। अब चारो खान थाल्यो। यिनीहरू चाहिँ भोकले कराएको। अब चाहिँ ब्रोइलर कुखुराको पानी सकिएको छ, ब्रोइलर कुखुराको पानी दिनुपर्ने हुन्छ हो। यिनीहरूको चाहिँ के, ए, यिनीहरूलाई पनि चारो थप्ने बेला भएछ। मेरो चाहिँ यो फोनको चाहिँ हार्ड कभरको त्यो सिसा फुटेको छ नि त, कस्तो बाबुहरूले गर्दाखेरि सिसा फुटेको छ क्या, त्यो मिलाउनु पनि कस्तो टल्किरहेको आएको होला। आउनु चाहिँ जस्तोसुकै आउँछ। यहाँ म चाहिँ लोकल चल्लाहरूलाई चाहिँ, कुखुराहरूलाई चाहिँ यहाँ गहुँ, भोकैसक्यो नि त। भोकाइसक्यो चाहिँ। यो ठुलोहरूको पनि चाहिँ चारो चाहिँ सिद्धिरहेको रहेछ ठुलोवालाहरूको चाहिँ। अब चाहिँ साथीहरू, अहिले चाहिँ हामी चाहिँ अघि नै खाजासाजा खाइसक्यौँ, अनि मैले चाहिँ भिडियो गरिनँ हो। अनि अहिले चाहिँ 4 बजिसकेको छ। सो अब चाहिँ मेरो भिडियो इन्ड गर्नुपर्ने हुन्छ, किनकि अब म चाहिँ एडिट गरेर हाल्नुपर्ने हुन्छ नि त। सो अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि पुरानो हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ के अरे लाइक र मिठो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। सो अहिले चाहिँ पुरा मौसम चाहिँ यस्तो भइरहेछ, पुरा अँधेरो अँधेरो भएर आइरहेछ। सो पानी पर्छ जस्तो छ हो। अब चाहिँ म खानासाना पकाउनु पर्ने हुन्छ हो। अनि अन्तिममा चाहिँ के भन्छ भने मस्त मलाई जे होला होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone.